यदि तपाईहरुले आमिर खानको थ्री इडियट भन्ने मुभी हेर्नुभएको छ भने त्यस मुभीमा आमिर खानले फुन्सुक वाङडुको चरित्र निभाएका छन्।
वैसे तुम्हारा असली नाम क्या है?
फुन्सुक वाङडू।
वांगडू? पिया वांगडू?
थ्री इडियट मुभी भारतको लद्दाख निवासी सोनाम वाङचुकको जीवनीसँग इन्स्पायर भएको मानिन्छ। रियलको फुन्सुक वाङडुको कहानी रियलको सोनाम वाङचुकको जीवनीसँग धेरै हदसम्म मेल खाने बताइन्छ। पेसाले इन्जिनियर रहेका सोनाम वाङचुक अनुसन्धानकर्ता र शिक्षा प्रणाली सुधारको अग्रगामी अगुवा मानिन्छन्। एसियाको नोबेल पुरस्कार भनेर चिनिने म्याग्सेसे पुरस्कारबाट सम्मानित वाङचुकले जाडोयाममा हिउँको स्तूपा बनाएर गर्मीयाममा खेतबारी सिंचाईका निमित्त पानीको आपूर्ति गर्नेदेखि सेनाका जवानहरूलाई सौर्य ऊर्जाबाट न्यानो बनाइराख्ने सोलर क्याम्पको आविष्कार गरेका छन्। सोनाम वाङचुकले लामो समयदेखि लद्दाखको संवेदनशील जलवायु तथा भौगोलिक स्थिति र त्यहाँका जनताका अधिकारका पक्षमा आवाज उठाउँदै आएका छन्।
अनशन शुरू करने के लिए, आमरण अनशन, जब तक हमारे लद्दाख की ये आवाज सुनी नहीं जाती, जब तक सरकार लद्दाख पर ध्यान न दे।
तिनै वाङचुकलाई मोदी सरकारले पक्रेर हिरासतमा राखेको छ र राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोप लगाइरहेको छ। कतिलाई यो सुन्दा अचम्म पनि लाग्न सक्छ।